Hello guys, welcome to my channel. आज चाहिँ हामी हजुरहरूलाई के देखाउन गइरहेको छौँ भने यो मेरो जाल हो हैन, म आफूले बुनेको जाल हो। यो माथिदेखि चाहिँ एरिया यहाँसम्म चाहिँ मैले बुने हो हैन। अनि यो तल चाहिँ तिहारीको जाल हो, पसलमा पाइन्छ किन्न, मिटरको त्यही 200 250 पर्छ। यो हामीले यो तलको गाथा चाहिँ किन यो बुनेको जाल नहालेको भन्दाखेरि यो बुनेको जालभन्दा यो तिहारीको जालमा माछा बढी पर्छ अरे क्या भन्छन् बुढापाकाहरूले। त्यही भएर हामीले पनि यो तिहारीको जाल हाल्नुपर्ने भएकोले तिहारीको जाल ल्याएर हालेको थियो। माछा पर्न पनि पर्दो रहेछ, टन्नै पर्यो माछा हैन। यी यस्तो राम्रो हुन्छ यो तिहारीको जालमा, यति लामो लामो गर्नसम्म, यति लामो लामो गाथा गर्न नि सकिँदो रहेछ हैन। अब बुनेको जाल भए त अब यति लामो गाथा बनाउन अब धेरै टाइम लाग्थ्यो, साह्रै दुखाउँथ्यो। त्यही भएर बरु 200-300 खर्च गरेर भए पनि बरु तिहारीकै जाल हालौँला, यस्तै राम्रै बनाउँला भनेर तिहारीको जाल हालेको हामीले हैन। अब के भन्छ अरे भन्दाखेरि हाम्रो यहाँ हिजो राति जाल खेल्न गएको थियो। अब यता साइडतिर माछा खासै छैन, दिउँसोतिर माछा अब बाहिरतिर निस्किन्न हैन। त्यही भएर दिउँसोतिर बाहिर माछा बाहिर ननिस्किनु भएकोले बिचमा जाल हान्न सकिन्न, खोला ठुलो छ बगाइदिन्छ। त्यही भएर राति चाहिँ पाखा पाखामा आउँछ। त्यही भएर चाहिँ हामीले राति हान्न गएको थियो हिजो। हिजो धेरै होइन, त्यही 5-6 किलो माछा जति, 5-6 केजी माछा परियो होइन। अनि एउटा ठुलो माछा पर्थ्यो के, कत्ले माछा भनिन्छ हाम्रोतिर होइन, लामो लामो थियो। त्यो कत्ले माछा पर्दाखेरि चाहिँ यो जाल यसरी भङ परेर गएर च्यातियो होइन। त्यो कत्ले माछाले यति डेन्जर उफ्रिन्छ नि त कत्ले माछा त, त्यही भएर यति ठुलो भङ पार्ने गरिसम्म च्यातियो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो जाल अब हामीले तुन्नुपर्ने हुन्छ होइन। अब कतिपय साथीहरूलाई चाहिँ थाहा छैन होला जाल कसरी तुन्ने होला, कसरी तुन्ने होला यिनीहरूले भन्ने सोच्नुभयो होला। ल चिन्ता नगर्नु, म तुनेर देखाउँछु। ल एकछिनपछि म तुनेर देखाउँछु ल गाइस।